So among the instruments of capitalism, one of them is mutual funds. होइन, everyone should invest in mutual funds is what I would say. Whenever you start earning money, the rule of thumb is at least 10% चाहिँ तपाईँ इन्भेस्ट गर्नुहोस्। जति पनि हुनसक्छ। अब तपाईँको 18,000 मात्रै छ अरे स्यालेरी, एटलिस्ट 1800 त गर्नु सक्नुहुन्छ, होइन? किनकि तपाईँ 6200 भए पनि त्यो काम गर्थ्यो होला नि त। So if you can work for 6200, at least save this much. So 10% is like the rule of thumb, okay? Minimum यति चाहिँ इन्भेस्ट गर्नुपर्छ। एन्ड this investment चाहिँ you should never touch. अरू जति खर्च छ, घुम्ने खर्च, यताउता खर्च, यो सबै यति भित्रबाट निकाल्नुहोस्। अन्त यो चाहिँ कहिले पनि नछुनुहोस् एकदम रिटायरमेन्टसम्म। This should be like your, मैले चाहिँ लाइफभरि कति पैसा कमाएँ भन्दा यति, अरू सबै कुरा यतिबाट गर्नुहोस्। Even if you have to invest, अब सपोज तपाईँले एउटा राम्रो प्रोजेक्टमा इन्भेस्ट गर्नु आँट्नु भएको छ भने you can touch this, like कुनै तपाईँको क्यास फ्लो जेनेरेटिङ इन्भेस्टमेन्ट हो भने ठिकै छ, नभए चाहिँ नछुनुहोस्। Always use this to create your wealth, okay? That's a rule of thumb I'd like to give to you all. तपाईँले बादमा जब पाएपछि, काम पाएपछि, या अहिले पनि तपाईँ वर्किङ हुनुहुन्छ भने please take this rule of thumb, okay? Now this mutual fund. So यसमा चाहिँ म्युचुअल फन्डमा चाहिँ के हुन्छ भने, म्युचुअल फन्ड चाहिँ के को लागि भन्दाखेरि, let's say you want to invest, let's say your salary is 50,000. So मेरो रुल अफ थममा you want to invest 10%. So तपाईँले रुपिस 5,000 चाहिँ इन्भेस्ट गर्नुहुने भयो अरे, okay? So now where to invest? You could invest in stocks, you could invest in bonds, होइन? You could invest in so many things, but let's say you don't have the time to track यो बन्ड किन्नु कि यो स्टक किन्नु, and then you don't want to like do all of that, होइन? तपाईँकोमा या त आइडिया छैन या तपाईँकोमा टाइम छैन त्यसलाई एनालाइज गर्ने आइडिया छ भने पनि। सो केमा चाहिँ इन्भेस्ट गर्नु भन्दाखेरि mutual fund gives you the solution, and you don't have to be an individual also. You could even be, हामीले अस्ति नै कुरा गरेको, you can be an institutional investor, जस्तै pension fund, different different fund, you could be that also. High net worth इन्डिभिजुअल्सको fund manage गर्ने म्यानेजर पनि हुनसक्छ, उनीहरूले पनि इन्भेस्ट गर्नु सक्छ म्युचुअल फन्डमा, but individuals can also invest in mutual funds, okay? Some banks can invest their money in mutual funds. So it can be various investors, okay? It is not limited to individuals only. Mostly इन्डिभिजुअल्सले चाहिँ गर्छ। सो त्यसमा चाहिँ म्युचुअल फन्डले चाहिँ बन्डहरू पनि किन्छ, स्टक्सहरू पनि किन्छ, मनी मार्केटमा पनि इन्भेस्ट गर्छ। मनी मार्केट भनेको चाहिँ त्यो सर्ट टर्म मनी मार्केट हुन्छ, जस्तै let's say repo rate, reverse repo rate, you are borrowing, you are giving loan to a bank for a short period of time, or you are कुनै बन्ड मेच्योर हुनु आँटेको छ अरे and someone wants to sell that bond अरे। सो त्यसमा पनि तपाईँले इन्भेस्ट गरेको हुनसक्छ थ्रु मनी मार्केट। सो यसको कम्प्लेक्सिटीमा चाहिँ नजाउँ, just let us understand कि these are the mostly they invest in stocks most of the time, okay? Sometimes they invest in bond. Money मार्केटमा they do for a like very short period. कहीँ एउटा मजाको एउटा केही ओपनिङ देखिहाल्यो भने they'll do, नभए mostly it's stocks and bonds, okay? So mutual fund पनि टाइप टाइपको हुन्छ, त्यसको डिपमा पनि डिटेलमा पनि नजाउँ। It is regulated by SEBI. सेबीको बारेमा मैले अगाडि पनि भनेको छु, Security and Exchange Board of India, very important word. उसको हेडहरू को हो याद गरिराख्नुहोस्, चेन्ज भयो भने त झन् इम्पोर्टेन्ट। एन्ड म्युचुअल फन्डको एउटा राम्रो बेनिफिट चाहिँ के हुन्छ नि, उनीहरूको जति पनि पैसा उनीहरूले होल्ड गरेको हुन्छ, त्यसको चाहिँ उनीहरूले एनएभी, एउटा न्याभ, इक्विभ्यालेन्ट न्याभ भन्ने निकाल्छ, यो चाहिँ यतिको हो भनेर, लाइक यो होल्डिङको प्राइस चाहिँ यति हो भनेर। And you can buy and sell any time. तर तपाईँले म्युचुअल फन्डमा इन्भेस्ट गर्नु स्टार्ट गर्दा चाहिँ एटलिस्ट वान इयरहरू चाहिँ एउटा त्यो मिनिमम पिरियड हुन्छ, वान इयर चाहिँ इन्भेस्ट गर्नु पर्यो, नभए चाहिँ अलिकति उनीहरूले पेनल्टी लाउँछ, होइन? तर अपार्ट फ्रम आफ्टर that चाहिँ you can sell any time, okay? तपाईँलाई एकदम पैसा चाहियो, अन्त तपाईँको त्यो मार्केट पनि एकदम ग्रोइङ मार्केट छ, राम्रो रिटर्न्स दिँदैछ तपाईँलाई, तर अचानक पैसा चाहिएको छ भने you can sell and then you can again buy later. So it is very flexible only. Okay, so this is about mutual fund. So to give my own example, I have also invested in mutual fund. This is my actual records, okay? As of December, हेर्नुहोस्, as of 25th December 2025. So I was actually investing first मा चाहिँ rupees 5,000 per month, okay, in this mutual fund. So later on salary increased. So later on I made it, I think 7,000 per month or something like that. So going with that 10% rule. This is not my only savings. I have saved other things also. This is just one of the examples.
I want to bring to you. So यसमा मेरो पर्चेस कस्ट हो 4 lakh, okay, and 4,47,000। अन्त अहिले भ्याल्यु त्यो 4 लाखको भ्याल्यु भएको छ 7 लाख। सो यसमा अलिक राम्रै नै ग्रोथ छ। अहिले तपाईँहरूलाई थाहा छ कि छैन, स्टक मार्केट पुरा डाउन छ। तपाईँहरूलाई थाहा छ अहिले स्टक मार्केट पुरा डाउनमा चल्दैछ। तर स्टक मार्केट डाउन चल्दा पनि on an average I am getting 12% ROI, and the actual percentage is more than that. किन भन्दाखेरि 7,000 चाहिँ मैले बादमा हालेको, but just to make the calculation simple मैले चाहिँ त्यसलाई यसरी 5300 भनेर नर्मलाइज गरेँ। खासमा चाहिँ म पहिला 5,000 हाल्दै थिएँ, त्यहाँदेखि बादमा 7,000 बनाएको। Okay, so return on investment actual त्यो प्रपरली क्यालकुलेट गऱ्यो भने चाहिँ योभन्दा बेसी हो। सो तपाईँलाई मेरो आफ्नै लाइभ इक्जाम्पल देखाएको, 12% is very good. Okay, now I will tell you, you might say कि अब म्युचुअल फन्डमा रिस्क हुन्छ भन्छ। रिस्क त्यस्तो मेरो पोइन्ट अफ भ्यूमा त्यस्तो रिस्क चाहिँ छैन। The risk is only that sometimes you will be getting 16%, sometimes it will be, अब तपाईँले रङ टाइममा हाल्नु पऱ्यो, कोभिडको जस्ट अगाडि हाल्नुभयो भने -10%हरू गएको थियो कोभिडको टाइममा। But it's not that it will become zero and all, that will not happen. Okay, तर कोभिडको टाइममा माइनस जाँदा के फाइदा भयो भने जुन चाहिँ अघि मैले एनएभी भने नि, एनएभी त्यो तपाईँले सस्तोमा पाउँछ। ओके, सो त्यही चिज तपाईँले सस्तोमा पाउँछ, -10 -20मा छ भने तपाईँले सस्तोमा पायो, 100 रुपियाँको चिज तपाईँले 80 रुपियाँमा पायो होइन। अन्त त्यो चाहिँ बढेर 150 भयो भने तपाईँलाई त सस्तो पर्यो। सो अहिले जब मार्केट डाउन हुन्छ नि, that is the best time to invest, and people start to panic and they start to sell, panic selling हुन्छ, या कसैलाई घरमा इमर्जेन्सी भएको हुन्छ, बेला बेला बेच्नु कर लागेको हुन्छ हो, सो प्यानिक सेलिङहरू हुन्छ। So this is the best time to invest actually. And then panic selling नहोस् भनेर चाहिँ if before starting to invest you should always have a emergency fund, so that तपाईँको म्युचुअल फन्ड डाउन भएको बेलामा चाहिँ त्यहाँबाट पैसा निकाल्नु नपरोस्, तपाईँले आफ्नो इमर्जेन्सी फन्डबाट निकालोस्। ओके, अब मलाई पनि त्यो डाउन जाँदा चाहिँ निकै मन दुखेको थियो, किनकि 16-17%हरूमा थियो हो, डाउन गयो। अन्त मैले सोचेँ हुन्छ नि, अरे मैले एफडीहरू गरेको भए त्यो त सिक्योर हुन्थ्यो भनेर, त्यस्तो टेन्डेन्सी आफूलाई पनि हुँदो रहेछ, मैले आफैमा पनि नोटिस गरेँ। But I will give you an example of what difference, how much difference it makes this investing in mutual funds and all. Suppose तपाईँले अन एन एभरेज, सपोज तपाईँले 1 लाख हालेर बङ्गै एक दिन म्युचुअल फन्डमा, ओके, यो मेरो चाहिँ मन्थली हो, तर सपोज तपाईँले बङ्गै 1 लाख हाले अरे एन्ड तपाईँको 30 इयर्सको लागि राखे अरे, okay, let us compare. Suppose तपाईँले आरडी गरेर ब्याङ्कमा हालेर रेकरिङ डिपोजिट गर्दै you are getting 7.5% by the bank अरे। Now 7.5% is also higher side, okay, अहिलेतिर 7%, 6.25%हरू दिन्छ, तर म तपाईँलाई हायर साइड 7.5% भनेको। If you do 7.5%, okay, for 30 years, so कति पाउँछ भने नि तपाईँले 1 लाख तपाईँको कति हुन्छ भने 1 लाख तपाईँको बढेर 8.75। Nifty is all time high, I have to check, तर मार्केट अप एन्ड डाउन चाहिँ जाँदै थियो। I will check that, okay. So this is suppose 1 अरे, 30 गर्दाखेरि 10 to the power 5 भनौँ, the power 30. Okay, so in 30 years it will be 8.75 lakh. So 1 lakh will be 8.75 lakh. Suppose तपाईँले 12%मा राख्नुभयो अरे, त्यही पैसा 1 लाख मात्रै राख्नु भएको छ अरे 12%मा, see the difference, okay, although it is just 5% more, the difference will be 29.96 lakh. देख्नु हुँदैछ डिफरेन्स, 3 टाइम्स भन्दा पनि बेसी डिफरेन्स छ। सो त्यस्तो डिफरेन्स हुन्छ तपाईँको त्यो 12% र 7.5%मा। किन भन्दाखेरि चाहिँ टु the power हुन्छ नि त, टु the power time हुन्छ, एक्सपोनेन्सियल कर्भ हुन्छ यो। ओके, अब फर्स्टमा स्टार्टिङमा चाहिँ यस्तो हुन्छ, त्यहाँदेखि एक्सपोनेन्सियल भएर यस्तो बढ्छ with time. That is why this compound interest is very very powerful. Okay, so तपाईँहरूले बुझ्नुभयो होला, जहिले पनि यस्तोमा इन्भेस्ट गर्नुहोस्। एन्ड then Nifty तपाईँले भन्नुहुँदै थियो, निफ्टीको अहिले यो छ situation. Okay, and even if you go to आज यस्तो छ स्टक्स एकदम red. This is a very good time to buy. Once SBI was around 830, okay. I was not doing any kind of analysis also. Analysis चाहिँ गर्नुपर्छ है।
एनालिसिस गरेको पनि थिइनँ। बादमा म एनालिसिसको अलग्गै भिडियो बनाउँछु ल। It is not part of the course also. I just make it and I put it in YouTube. I wasn't doing analysis also. Then I found SBI त घटेर 700 भएछ। 700 कि कति थियो, 700हरू थियो होला। Then I like, अरे 800 थियो, 800 हुनुपर्ने। Then I just bought, बेसी पनि होइन, 30-40 थाउजन्डको। Then it's again became 800, then now अहिले 900, 900 त कम्ती देखाउँदैछ, बढेर 1000। सो मजा आउँछ त्यो एक प्रकारले। अब त्यस्तो बेसी पैसा हालेको पनि छैन, त्यस्तो बेसी पैसा छैन पनि, तैपनि अब at least I have some knowledge भन्ने चाहिँ हुन्छ। सो तपाईँहरू पनि गर्नुहोस् and we can discuss also, like even after class, तपाईँहरूको कस्तो चल्दैछ investment and all that. So this is all about mutual fund. सबैजनाले बुझ्नुभयो? And I hope you can see the profound difference which this can make. अहिले स्टक मार्केट डाउन हुँदा त यस्तो राम्रो छ ओभरअल लङ टर्मको लागि गरेँ नि। यो मैले इन्भेस्ट गरेको 7 इयर्स जस्तो भइसक्यो, काम पाएकोदेखि गरेको। Now there is another thing called private equity. So private equity चाहिँ you can invest only if you are either institutional investor or high net worth individual. Okay, high net worth individual हुनु पर्यो प्राइभेट इक्विटीमा हाल्नु। त्यो रिटेल इन्भेस्टर, अब हामी जस्तो इन्भेस्टर, म जस्तो, तपाईँहरू जस्तोले हामी चाहिँ सक्दैनौँ। उनीहरूको त्यो मिनिमम भ्याल्यु नै निकै हाई हुन्छ। ओके, सो प्राइभेट इक्विटी चाहिँ एकदम हाई लेभलको क्यापिटल भएको मान्छेहरूको लागि हो। अन्त उनीहरूकोमा चाहिँ कस्तो हुन्छ भने बेला बेला साइकल हुन्छ, 7 to 10 year साइकलको लागि लक गर्नुपर्छ पैसा, बुझ्नुभयो? सो अमाउन्ट पनि हाई हुन्छ, टाइम पनि उनीहरूले लामो माग्छ, तर they give अब भेरी गुड रिटर्न्स भन्छ। कति खेप they give very good returns, कति खेप डाउन पनि जानु हुनसक्छ। So they private equities also sometimes invest in startups. Sometimes they can buy a public company and they can make it private. अन्त उनीहरूले चाहिँ के गर्छ भने उनीहरूले चाहिँ अलिकति अब के भन्ने, एक प्रकारको डर्टी प्र्याक्टिस भन्दा पनि भयो, इन सम सेन्स ठिकै पनि हो भन्दा पनि भयो। उनीहरूले चाहिँ के गर्छ भने if there is a company and उनीहरूले चाहिँ कम्पनीको एसेट्सहरू चाहिँ अगर कम्पनीको भ्याल्युभन्दा बेसी छ अरे, so what they do is they buy the company, then they sell the assets. They buy the company, they fire all the employees, they sell all the assets and then त्यो कम्पनी बन्द। तर उनीहरूको प्रफिट चाहिँ भयो, किनकि एसेट्सको भ्याल्यु बेसी थियो। त्यो रेड लब्स्टर भन्ने सुन्नुभएको तपाईँहरूले? रेड लब्स्टर भन्ने कसैले सुन्नुभएको? सो रेड लब्स्टर भन्ने there was this company in USA, okay, one private equity acquired it. त्यहाँदेखि they sold all the assets. So कतिजनाको पोइन्ट अफ भ्यूमा they say that private equity kill companies. अरूहरूको पोइन्ट अफ भ्यूमा चाहिँ what they say is private इक्विटीले चाहिँ त्यो भ्याल्युलाई, त्यो कम्पनीको कति भ्याल्यु हुनुपर्ने त्यही भ्याल्युमा लान्छ। ओके, भ्याल्यु त्योभन्दा जतिकोमा कम्पनीको भ्याल्यु छ तर उनीहरूको एसेट्स बेसी छ, या कम्पनी चाहिँ सपोज तपाईँको इम्प्लोइज कम्पनीले पुरा बेसी राखेको छ अरे, त्यत्रो बेसी इम्प्लोइजहरू चाहिएको छैन अरे खासमा कम्पनीलाई भने they acquire the business. कति खेप त त्यो बिजनेसलाई दामी पनि बनाउँछ रेयर ओकेजन्समा। They'll fire the excess employees and they'll increase the profit. Okay, so that's how they work. So some people don't like it, some people like it. अब it depends, but it is there. Hedge fund. Hedge फन्डको लागि पनि just like private equity, you need to be either institutional investor, I'll just write the full name, institutional investor, or you have to be a high net worth individual. Okay, so you have to be an institutional investor or you have to be a high net worth individual. Okay, so त्यसको लागि चाहिँ तपाईँले हेज फन्डमा इन्भेस्ट गर्नु सक्नुहुन्छ। पेन्सन फन्ड्सहरूले निकै हेज फन्डमा हाल्छ। हेज भनेको के हो? सो हेज फन्डले चाहिँ के गर्छ भने they try to hedge their investment in the sense down गयो भने पनि उनीहरूलाई लस नहुने, अप गयो भने पनि अप गयो भने त फाइदा हुने। ओके, सो त्यसको लागि चाहिँ उनीहरूले के टेक्निक चलाउँछ भने लङ र सर्ट भन्छ। सर्टिङ अफ स्टक्स भन्ने सुन्नुभएको तपाईँहरूले? उयो स्टकलाई सर्ट गर्नु भनेको, लङ गर्नु भनेको त सिम्पल हो। तपाईँ you think the stock price, if you think the stock price will go up, then you just buy that share, and when reaches high, you just sell it. So यो लङ गर्नु भनेको त सिम्पल हो, बुझ्नुभयो? लङ गर्नु भनेको के हो? You just hold it and then when it goes high and if you think okay this is the correct value, then at that value you sell. Short गर्नु भनेको चाहिँ के हो भने सिम्प्लिफाइड प्रकारले भन्नु हो भने those of you who have heard this for the first time, first टाइममा चाहिँ सर्ट गर्नु भनेको के हो कहिले पनि बुझ्दैन। So this is not that important तपाईँको एक्जाम पोइन्ट अफ भ्यूमा।
तपाईँहरूलाई म भनिरहेको छु ल। सर्ट गर्नु भनेको चाहिँ के हो भने, सपोज एउटा कम्पनी छ अरे, त्यसको कम्पनीको सेयर्स चाहिँ खासमा यत्रो बेसी नहुनु पर्ने भन्ने भयो अरे तपाईँलाई, होइन? सो तपाईँले चाहिँ you borrow the shares, you don't buy the shares, you don't have the shares, you borrow the shares, okay? You borrow the shares. Suppose सेयरको price चाहिँ रुपिस 100 छ अरे, you borrow it. Let चाहिँ तपाईँले 1 लाखवटा सेयर किन्नुभयो अरे, बरो गर्नुभयो अरे, you borrow the share and then you sell the share. So how much you got? You got 1 लाखको 100मा कि बेच्यो भने you got 1 crore, होइन? 1 lakh into 100 is 1 crore तपाईँले पायो। Okay, now you are hoping the share price will go down because तपाईँले बरो गरेको छ, तपाईँले फर्काउनु पर्यो। ओके, त्यहाँदेखि सेयर प्राइस घटेर 50 रुपिस भयो अरे, then what you do? You buy it again, you buy it again, you buy the share again, किनकि अघि बरो गरेको थियो, अन्त सेल गरेको थियो, अब फेरि बाई गर्नुपर्छ। बाई गरे अरे। सो बाई गर्नु कति लाग्छ? 50 लाख, किनकि तपाईँले 1 लाखवटा सेयर बेचेको छ नि त अघि। So 50 into 1 lakh will give you 50 lakh and you have to return it. So तपाईँलाई प्रफिट कति भयो? प्रफिट भयो 1 crore minus 50 lakh. 1 crore तपाईँले पहिल्यै पाइहाल्यो बेचेर, 50 लाख तपाईँले फेरि किन्यो फर्काउनुको लागि। So you got 50 lakh in profit. So this is something first time सुन्दा चाहिँ कहिले पनि बुझ्दैन, तपाईँले पनि बुझ्नु भएन होला। Now there can be loss also. Loss चाहिँ सपोज यो चाहिँ 100 रुपियाँमा किनेको चाहिँ बढेर 200 रुपियाँ भयो भने तपाईँले बेच्दा 1 करोडमा बेच्यो, फेरि 2 करोडमा किन्नुपर्ने हुन्छ। अन्त यो shorting is a very risky thing, किनकि तपाईँको प्रफिट चाहिँ यो सेयर प्राइस जिरो नै भयो भने पनि it is limited to 1 crore. तर यो सेयर प्राइस चाहिँ एकदमै बेसी गयो भने your loss can be infinite. यो लसको चाहिँ लिमिट छैन। So shorting is risky. Long गर्दा चाहिँ तपाईँले सेयर प्राइस सेयर्स किन्नुभयो, यो लङ गर्दा तपाईँले केही स्टकको सेयर किन्नुभयो, त्यो घटेर जिरोमा पुग्यो अरे, तपाईँले जति किन्नुभयो त्यति मात्रै हुन्छ नि लस। तर सर्ट गर्दाखेरि चाहिँ बढ्यो भने एकदमै डरलाग्दो लस हुन्छ। ओके, बुझ्नुभयो तपाईँहरूले? एन्ड उयो if you want to know more about this, no, there is game स्टपको बारेमा सुन्नुभएको? गेम स्टप कसैले? यो GameStop is also about shorting of shares. Okay, there is one नेटफ्लिक्सको series game stop, Netflix गर्दा भइहाल्छ। यो एपी उयो नै छ, एउटा सिरिजै छ गेम स्टपको, it the rich भन्ने, एकदम इन्ट्रेस्टिङ छ। You watch this, okay? You like it. You will kind of get confused, but you will kind of understand what shorting of the stocks means also. So I'll just add this to the movie list to watch. So यो एकदम एकदमै इन्ट्रेस्टिङ छ यो त, यसले तपाईँहरूले बुझ्नुहुन्छ। So I don't want to go into too much detail. Okay, now I'll tell you about this futures and options भन्ने कसैले सुन्नु भएको? F&O, futures and options. So futures and options को बारेमा म अलिकति भनिरहेको छु so that you have an idea. कहीँ सुनिहाल्यो भने, कहीँ देखिहाल्यो भने, इक्जाममा सपोज सोधिहाल्यो भने what is future and option के एमसिक्यू आइहाल्यो भने at least some idea what it means. The probability of coming is very low, but futures and options चाहिँ न्युजमा आइबस्छ। So I don't want you all to be like unaware. न्युजमा आइरहने कुराहरूको चाहिँ I want you all to be aware. Okay, यो भनेको यो I know this भन्ने चाहिँ होस्। Okay, so try to imagine this with a story because I think that is one of the best way to know. Suppose तपाईँ चाहिँ स्टिलको फ्याक्ट्री ओनर अरे, ओके, तपाईँले र मेटेरियल किन्नुहुन्छ, आइरन ओर किन्नुहुन्छ, तपाईँले कोल किन्नुहुन्छ, तपाईँको यो फ्याक्ट्रीमा इन्भेस्टमेन्ट छ, तपाईँको इम्प्लोइजहरू हुन्छ, उनीहरूको स्यालेरी दिनुपर्ने हुन्छ। सो now स्टिलको प्राइस चाहिँ एकदम डरलाग्दो फ्लक्चुएट हुन्छ इन्टरनेसनल मार्केटमा, किनभने एकखेप त्यो जब वर्ल्ड कप, जब कतारमा वर्ल्ड कप बन्यो नि, स्टिल ओभरै डरलाग्दो कतारले इम्पोर्ट गर्नु थाल्यो, त्यसले गर्दा डल्लै ग्लोबल स्टिल प्राइस बढ्यो, बुझ्नुभयो? एकखेप कोभिडको टाइममा पुरै त्यो स्टिलको प्राइसेसहरू स्टप भयो, स्टिलको इम्पोर्ट अब त्यो डल्लै कन्ट्री नै बन्द थियो, कसैले स्टिल चलाएको छैन, स्टिलको इम्पोर्ट्सहरू पुरा डाउन थियो, स्टिलको प्राइस ओभर डाउन भयो, होइन? त्यो पुरा चेन्ज भइबस्छ। अहिले तपाईँले सपोज अब ग्याङटकमा पनि तपाईँले घर बनाउनु हुँदैछ अरे, अहिले स्टिलको प्राइस एकदम कम्ती भएको छ, अचानक बढ्नु पनि सक्छ, बुझ्नुहुँदैछ? अहिले अराउन्ड 50, 52, म्याक्सिमम् 55 पर केजीको टाइममा चल्दैछ, बेला बेला 65, 70 हुन्छ। न 70 र 50 भनेको difference is 40%, 70 is 40% more than 50. Okay, that's a huge variation.
बुझ्नुहुँदैछ? अन्त तपाईँको स्टिल फ्याक्ट्री ओनरको मार्जिन त्यस्तो खतरा हुँदैन कि उसले त्यो 40% डिफरेन्सलाई एब्जर्ब गर्नु सक्ने उसकोमा मार्जिन हुँदैन। सो उसले के गरोस् त? त्यति बेला चाहिँ हामीलाई कसले हेल्प गर्छ? फाइनेन्सले। ओके, फाइनेन्समा मान्छे काम गर्छ भन्छ नि। I work in finance, I have done MBA in finance, I am a के भन्छ इन्भेस्टमेन्ट ब्याङ्करहरू भन्छ, के के भन्छ नि। So what do they actually do? So it is pretty complicated, but I'll tell you one of the things they do. Okay, so what you can do in this situation is you can create futures. Okay, so futures भनेको के हो? सपोज तपाईँ स्टिल फ्याक्ट्रीको ओनर, एकदम टेन्सन छ तपाईँलाई, ला कसो गर्नुपर्ने, स्टिल प्राइस ला के हुन्छ। सो तपाईँ कहाँ जानुहुन्छ भने तपाईँ इन्भेस्टमेन्ट ब्याङ्कर या फाइनेन्सको मान्छेकोमा जानुहुन्छ। तपाईँले भन्नुहुन्छ म उयो स्टिलको फ्युचर बेच्छु, स्टिल चाहिँ म 60 रुपियाँ केजीमा म सेल गर्छु। फ्युचरमा जेसुकै होस्, इन्टरनेसनल मार्केटमा डाउन जाओस् अप जाओस् जेसुकै होस्, अब किनकि तपाईँलाई थाहा छ नि त तपाईँको cost price, you know your cost price, so you are fixing a selling price. If I sell at 60 rupees per kg, then I am okay, then I am safe. त्यो तपाईँले सोच्नुभयो अरे होइन। त्यहाँदेखि तपाईँले चाहिँ यो कुरा लिएर चाहिँ जानुहुन्छ यो इन्भेस्टमेन्ट ब्याङ्करहरूकोमा, यो फाइनेन्सको मान्छेकोमा कि म लु ग्यारेन्टी दिन्छु, I will sell let's say 1000 ton of steel for 60 per kg भनेर यो फाइनेन्सको मान्छेलाई भन्नुभयो, I will sell this भनेर। सो फाइनेन्सहरूकोले चाहिँ तपाईँको लागि एउटा स्टिलको फ्युचर क्रिएट गरिदिन्छ। त्यो बन्ड पेपर या स्टक पेपर क्रिएट गरेको जस्तो एउटा स्टिलको फ्युचर क्रिएट गरिदिन्छ। Now that is traded at the market. मार्केटमा तपाईँको फ्युचर कसैले किन्छ, इन अ वे उनीहरूले इन्डाइरेक्टली स्टिल किन्दैछ तपाईँकोबाट। ओके, सो तपाईँकोबाट फ्युचर किन्छ, तपाईँको अगर डल्लै फ्युचर बिक्री भयो भने तपाईँ ढुक्कै भयो। ओके, तर तपाईँले त्यो स्टिल सप्लाई चाहिँ गर्नुपर्छ। सो उनीहरूले फ्युचर किन्छ। Now let us look at the scenario. Okay, steel price तपाईँले कतिमा बेच्छु भन्नुभएको छ? तपाईँले रुपिस 60मा। यिनीहरूले चाहिँ किन किन्छ भन्दाखेरि they might think steel price त 60 भन्दा बेसी जानुपर्ने, त्यस्तो सोच्नेले चाहिँ किन्छ। Okay, so those who buy, they will buy it for obviously the 60मा, and then they will suppose स्टिलको actual price चाहिँ बढेर 65 भयो अरे। सो के भयो difference? 5 rupees. So they got a profit. Actually उनीहरूले 60मा फिक्स गर्यो तपाईँसित, म 60मा किन्छु जेसुकै होस् फ्युचरमा भनेर होइन, उनीहरूलाई फाइदा भयो। उयो 65मा उनीहरूले किन्यो, स्टिल प्राइस बढेर यसो भयो अरे, अचानक डिमान्ड एकदम बढ्यो अरे, चाइनाले एउटा खतरा प्रोजेक्ट गर्नु आँट्यो अरे, युएसएले एउटा एकदम डल्लै इन्फ्रास्ट्रक्चर रिबिल्डिङ प्रोजेक्ट स्टार्ट गर्यो अरे, स्टिलको प्राइस ओभर बढ्यो अरे, उनीहरूलाई पुरा फाइदा भयो 40%। एन्ड त यो एकैछिनमा हुन्छ, किनकि तपाईँलाई थोरै नै स्टिल बनाउनु 2-3 वर्ष त लाग्दैन नि, तपाईँको हार्डली 3 महिनाको कुरा हुन्छ। ओके, 3 मन्थ्स 6 मन्थ्स हुनसक्छ म्याक्सिमम्। उनीहरूलाई पुरा बेसी फाइदा भयो होइन। अब स्टिलको price, now the benefit is स्टिलको price घटेर 10 रुपियाँ त हुने होइन नि त। Got it? Your risk is limited. स्टिलको price त्यस्तो डरलाग्दो त घट्ने होइन, स्टिलको प्राइस घट्यो भने बेसी न बेसी 50 रुपियाँ पुग्ला। सो लस भयो भने 10 रुपियाँ होला होइन, प्रफिट भयो भने निकै हुनसक्छ। नाउ तपाईँ त्यो स्टिलको सप्लायर चाहिँ बेसी ग्रिडी भएर यो म फ्युचर 60मा होइन, म त फ्युचर खासमा 100मा बेच्छु भने चाहिँ त्यो किन्ने कोही हुँदैन नि फेरि, त्यस्तो पनि गर्नु भएन। ओके, सो फ्युचरले चाहिँ के गर्छ, it will protect you as the factory owner, as the manufacturer, and then those who want to participate in this trading, let them participate, you don't care, तपाईँलाई त ढुक्कै भयो। सो बुझ्नुभयो फ्युचर्स भनेको के हो? Now this does not have to be done for steel, you can do this in anything. Okay, you can do this in steel मात्रै होइन, you can do this for stocks also, you can do this for any kind of financial assets, it doesn't have to be steel. Okay, जस्तै सिल्भर भयो, अहिले सिल्भर बढ्दैछ बढ्दैछ भन्छ नि, तपाईँले सिल्भर नकिनेर सिल्भरको फ्युचर किन्दा पनि हुन्छ। If you think silver will increase, तपाईँ फ्युचर किन्नुहोस्। फ्युचर त सजिलो पनि हो, मार्केटमा बेच्दा भइहाल्छ। स्टिल त अब त्यो एउटा सेलर खोज्नु पर्यो, स्टोर गर्नु पर्यो, बुझ्नुभयो? You can do that. या तपाईँले सोच्नुभयो अरे एसबिआईको स्टक प्राइस घटेछ, म फ्युचर किन्छु सोच्नुभयो अरे, तपाईँले स्टकै किन्दा पनि भयो या फ्युचर किन्दा पनि भयो, त्यो आफ्नो मर्जी हो। एन्ड तपाईँ यो मान्छे अरे, तपाईँले सोच्नुभयो अरे आम्बो यिनीहरूले त 100 रुपियाँमा बेच्यो, यिनीहरूलाई त क्या फाइदा भयो, बरु म बेच्थेँ नि 100 रुपियाँमा भन्ने तपाईँलाई हल्का लोभ लाग्यो अरे। त्यसको लागि पनि हाम्रो फाइनेन्स ब्रोसले एउटा सल्युसन निकालेको छ। त्यो सल्युसन चाहिँ के हो? Anyone knows? It is pretty straightforward what the solution is. It is called options. Okay, it is called options. So now अप्सन्समा चाहिँ के हुन्छ भने, अप्सन्समा चाहिँ तपाईँले सेम सिनारियो, सेम स्टोरी सुन्नुहोस् ल। You want to, के भन्छ, you want to fix the price of steel at 60 per kg, but in case if the price goes up, you want to profit in that price. Okay, loss भयो भने चाहिँ लस नहोस्, प्रफिट भयो भने चाहिँ प्रफिट होस्, बुझ्नुहुँदैछ? लस चाहिँ लसलाई मिनिमाइज गरेर प्रफिट म्याक्सिमाइजेसन गर्नु मन छ भने चाहिँ तपाईँले you can go for options. अन्त manufacturers mostly go for options, they do not go for futures, किनकि फ्युचर्स गऱ्यो भने चाहिँ बादमा प्राइस पुरा बेसी बढ्यो भने उनीहरूलाई लस हुन्छ, होइन? अप्सन्समा चाहिँ के हुन्छ भने, तर अप्सन्समा चाहिँ what is the catch in this scenario भन्दाखेरि, अप्सन्समा चाहिँ फ्युचरमा चाहिँ तपाईँले बेच्नै पर्छ। मैले फ्युचर दिन्छु, यति स्टिल दिन्छु भने चाहिँ दिनै पर्छ। त्यसको कन्ट्र्याक्ट हुन्छ, you are binded by the contract, okay? त्यो लोन लिएको जस्तै हो, त्यो पैसा तिर्नै पर्छ। त्यो म बादमा दिँदिनँ, ए मेरो त स्टिल खै के भयो, सक्यो, त्यस्तो भन्नु सक्दैन। तपाईँहरूले दिनै पर्ने हुन्छ, ओके? त्यो सिक्योर एउटा कन्ट्र्याक्टै हुन्छ। अप्सन्समा चाहिँ के हुन्छ नि, you have the option to not sell, that is why it is called options. So अप्सन्समा के हुन्छ नि, सेम थिङ, म 60 रुपियाँमा बेच्ने अप्सन किन्छु भन्छ। सो म बेच्छु 60 रुपियाँमा, तर प्राइस पुरा बेचिन्छ, म बेच्दिनँ। It is my option, I have the option, so I may sell at 60, but I may not sell at 60. If the price goes up, I will not sell at 60. I will not sell it to you. I will sell it in the market. Okay, if the price goes less than 60, then I'll sell it to you. And you have to buy. You have to buy it at 60. त्यसको तिमीले एग्री गरेको हुन्छ फाइनेन्सकोहरूले। फाइनेन्सकोहरूले किन एग्री गर्नु 60मा किन्नु? Why they'll agree भन्दाखेरि you have to pay a premium. बुझ्नुभयो? You have to pay a premium. So per केजीको हिसाब गरौँ, ओके? सो सपोज तपाईँले जति मेट्रिक टन बनाओस्, तपाईँले भने अरे, "Give me an option to sell at ₹60" भने अरे, ओके? तपाईँले भन्नुभयो अरे, तपाईँ स्टिल फ्याक्ट्रीको ओनर, पहिलाको टाइमकोले चाहिँ you're उयो जमशेदजी टाटा हुनुहुन्थ्यो अरे। तपाईँले भने अरे, "Give me an option to sell at 60." So finance ब्रोले तपाईँलाई भन्यो अरे, "Okay, but pay ₹2 per kg premium. यति प्रिमियम चाहिँ दिनुहोस्, त्यहाँदेखि मात्रै म अप्सन तपाईँलाई दिन्छु" भने अरे। Then you're like, "Okay." So तपाईँलाई कति भयो? टोटल कस्ट 62 भयो। सो 62 भन्दा माथि गयो भने तपाईँलाई फाइदा, त्योभन्दा कम्ती भयो भने तपाईँलाई अलिकति loss. Your loss is limited to the premium amount. त्यो प्रिमियमभन्दा बेसी तपाईँलाई लस हुँदैन। सपोज स्टिलको प्राइस घटेर 40 भयो अरे, यो फाइनेन्स ब्रोले 60मा किन्नै पर्छ, किनकि उसले अप्सन बेचेको छ तपाईँलाई, ओके? तपाईँलाई लस के भयो? यो 2 रुपियाँ पर केजी मात्रै लस भयो, होइन? तपाईँलाई ठिकै छ। Your profit margin is enough to pay the premium, so you don't mind that, you don't care. Okay, म त खुसी छु, मैले बनाएको 55मा, मैले बेचेँ 60मा, 2 रुपियाँ लसले मलाई केही भएन। या तपाईँले 50मा पनि बनाएको हुनसक्छ, त्यो आफ्नो आफ्नो हो। यो प्राइस घटेर ए बढेर 100 पुग्यो अरे, 100 पुग्यो अरे। So you will ignore this. त्यो प्रिमियम छोड्दे, म 100मा बेचिदिन्छु। सो तपाईँले कति पर्यो? 60मा बेच्नेवाला थियो, तपाईँले 2 रुपियाँ छोडिदियो, तपाईँले 100मा बेच्यो, तपाईँलाई फाइदा भयो। That is why it is an option. You have the option to sell it at 60, but you don't care about that option. बुझ्नुभयो तपाईँहरूले? यसलाई चाहिँ भन्छ त्यो, if you are betting on it going up, it is called put option. If you think the price will go up, it is called put option. If you think the price will go down, it is called call option. So जस्तै अस्ति इन्डिगोको, रिसेन्टली इन्डिगोको त्यो फ्लाइट क्यान्सलेसन भयो, तपाईँहरूलाई थाहा छ? सो त्यति बेला चाहिँ what you can do, what you could have done, you could have bought the, तपाईँले कल अप्सन किन्दा हुन्थ्यो। कल अप्सन किनेको भए के हुन्थ्यो भन्दाखेरि, तपाईँले कल अप्सन किने अरे कि स्टक प्राइस घट्छ भनेर, होइन? Then let's say you invest 1 lakh जस्तो, स्टक प्राइस घट्छ भनेर, साँच्ची नै घट्यो अरे भने तपाईँले, let's say तपाईँले त्यो कल अप्सन बेच्ने बेलामा त्यो कल अप्सनको दाम 1,50,000 भयो अरे, then you just get 50K profit. अन्त घट्यो पनि स्टक प्राइस त्यो क्यान्सलेसनहरूले गर्दाखेरि, त्यो नयाँ पोलिसीले गर्दा। सो अब यस्तोहरू गरिरह्यो भने चाहिँ तपाईँहरूको यस्तोहरूको आइडिया छ भने तपाईँहरूले गर्दा हुन्छ। तर have you heard, when everyone is digging for gold, then what is the best thing to do? If everyone is digging for gold, what is the buy silver होइन। If everyone is digging gold, अरूहरू पनि भन्नुहोस् त, best thing is, yes, very good, sell the shovel होइन। सबैजना गोल्ड खन्ने गोल्ड खन्ने भन्दाखेरि ए यो सभल किन न, सेल the सभल। सो अहिले एआईमा यो कसले गर्दैछ? एनभिडिया। अन्त यो स्टक मार्केटमा चाहिँ यो कसले गर्छ? स्टक मार्केटमा चाहिँ यो गर्छ हाम्रो this brokers, online stock brokers, okay. अन्त उनीहरूको हेर्नुहोस् revenue 8,000 crore. This is like almost $1 billion. This is huge revenue. Profit हेर्नुहोस्, and this is after tax, okay. Tax तिरिसकेर गभर्मेन्टलाई profit is $500 million. Amazing profit, okay. यो जिरोधाको देखाएको भ्यालुएसन 6.3 लेखेको छ, it should be actually $10 billion जस्तो। बट they are कस्तो खालके company? They are private company. यो चाहिँ प्राइभेट हो। And then funding fully bootstrapped. Bootstrap भनेको there is no external investor, उनीहरूले आफै आफ्नो पैसा रिइन्भेस्ट गर्दै गर्दै यतिको बनाएको हो। एकदम दामी कम्पनी हो जिरोधा। अन्त ग्रो भन्ने पनि छ, Groww is also very good. उनीहरूको ग्रोथ पनि खतरा छ। उनीहरूको अहिले युजर बेस पनि जिरोधाको भन्दा बेसी भएको छ। Valuation is this much. ग्रोको recently IPO पनि भयो, if you all know. Okay, so far so good. You got in. Okay, so call is when you expect value to go down, put is when you expect value to go up. So यो चाहिँ के हो? अप्सन्सको। So there are two options, either it is call option, either it or it is put option. यो चाहिँ अप्सन्स ट्रेडिङको लागि हो। You don't have to understand the detail. अब इक्जाममा यो कल अप्सन पुट अप्सनको डिटेल आउँदैन, आइहाल्यो भने एमसिक्यूमा यो भनेको चाहिँ के हो त्यतिसम्म आउला, त्यो पनि आउने प्रोबेबिलिटी लो नै छ। The only reason I'm telling you is this is always there in the news. Futures and options यिनीहरूलाई चाहिँ डेरिभेटिभ्स भन्छ, because it is derived from other assets. Futures and अप्सन्सलाई चाहिँ के भन्छ? डेरिभेटिभ्स भन्छ। बुझ्नु हुँदैछ? डेरिभेटिभ्स किन भन्छ? Because it is derived from other assets, other investment assets. Okay, and the interesting thing is, no, तपाईँहरूलाई म एउटा इन्ट्रेस्टिङ एउटा के भन्नु भन्छु तपाईँहरूलाई, एउटा अब्जर्भेसन, तपाईँहरू छक्कै पर्छ, म पनि छक्कै नै परेको थिएँ, कतिको छक्क पर्छ पनि। जुन चाहिँ स्टक मार्केट छ नि, global stock market, यसको जम्मै कम्पनीहरूको भ्यालुएसन लियो भने, जम्मै कम्पनीहरूको भ्याल्यु लियो भने it will be around $1 130 to $150 billion, A billion होइन ट्रिलियन। स्टक्सको सबै एउटा दुनियाँभरिको USA, China, India, Brazil, France, Germany सबै जग्गाको स्टक मार्केटको भ्यालुएसन हेऱ्यो भने it will be dash this much होइन। The funny thing is डेरिभेटिभ्सको मार्केटको चाहिँ भ्याल्यु हेऱ्यो भने it will be $800 trillion जस्तो, जबकि this is derive from this, but the derivative market is bigger. बुझ्नुभयो? किनकि more people invest in that derivative market, in that speculative market, किनकि यो चाहिँ ग्याम्लिङ जस्तै हो, प्राय अचानक तपाईँले एकदम बेसी प्रफिट पाउन सक्छ। अन्त स्टक मार्केटमा मान्छेले इन्भेस्ट गर्छ नि, म्याक्सिममले डेरिभेटिभमा इन्भेस्ट गर्छ। अन्त यिनीहरूले जे पैसा कमाउँछ नि म्याक्सिमम डेरिभेटिभबाट कमाउँछ, किनकि डेरिभेटिभ चाहिँ मान्छेले डेली गरेको गरेको गर्छ नि त, त्यस्तो हुन्छ। बुझ्नुभयो? अब first time if you are hearing about this, all this can be little bit confusing, but don't worry, you have some idea now. तपाईँले आफै पनि अनलाइन युट्युबहरूतिर हेर्नुहोस् यिनीहरूको बारेमा भिडियो, या तपाईँले च्याट जिपिटी के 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 केमा सोद्धा पनि हुन्छ। It's good for you to know यस्तोहरू पनि हुन्छ भनेर। ओके, किनभने जुन चाहिँ अब हामीले सिम्पल थिङ क्या, the computer you're using, तपाईँको घरमा बाथरुम छ, बाथरुममा कल छ, गिजर छ, all of this is possible because of derivatives also, because the manufacturers have a guarantee कि यतिमा मेरो सामान बिक्री हुन्छ भन्ने। Okay, all these are very very important. All of these align, all these capital markets are aligned so that everything works. Okay, all this is part of this our capital market and everything. Whatever we enjoy in our life, all the basic things we enjoy, we take it for granted. All of this has been enabled Of course through science and innovation technology, but also through finance, okay? फाइनेन्सले security दिएको छ मान्छेलाई, म्यानुफ्याक्चरर्सलाई, सेलर्सलाई, बायर्सलाई। त्यसले गर्दाखेरि we have been able to मजाले दुनियाँभरि अब कहाँबाट कस्तो मिनरल इम्पोर्ट हुँदै, फेरि कहाँ एक्सपोर्ट हुँदै, कुनै कुन चाहिँ पार्ट अर्को जग्गामा बनिँदै, जोडिँदै, हाम्रो एउटा simple, even if it's a tap, there is such a complex global trade network behind it, okay?